दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग अर्को एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले फेसन डिजाइनरका क्षेत्रमा लामो समयदेखि आफ्नो कर्म गर्दै आइरहनु भएको छ र धेरैलाई यो कर्म सिकाइ पनि रहनु भएको छ। त्यस्तो गेस्टलाई हामीले हाम्रो टेलिभिजनमा बोलाएका छौँ र उहाँ हुनुहुन्छ यमुना रोकाएजी, फेसन डिजाइनर। उहाँको यस सेन्टर छ, यस ट्रेनिङ सेन्टर कोहलपुरमा। यहाँलाई स्वागत छ यमुनाजी।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
अनि यति राम्री मान्छेको जन्म कहाँ भयो नि?
मेरो जन्म त बर्दिया जिल्ला हो।
ए, बर्दियामा जन्मिनुभयो।
हजुर, बाँसगढी नगरपालिका।
भनेपछि बुवा आमा बर्दियाकै हुनुहुन्छ या?
बुवा आमा त सल्यान।
ए, सल्यान।
हजुर,
ओहो, भनेपछि बुवा आमा सल्यान हुनुहुन्थ्यो, सल्यानबाट बर्दियामा बसाइसराई गर्नुभयो धेरै पहिले?
बसाइ हजुर। धेरै पहिले, म जन्मेकै यतै भनेपछि धेरै पहिले।
अहो, हजुर।
बुवा लगभग टिचर हुनुहुन्थ्यो त्यति बेला, त्यति पहिला नै आउनुभएको अरे।
ए, बुवा टिचर हुनुहुन्थ्यो र हजुर पनि जस फेसन डिजाइनरका रूपमा यहाँ ट्रेनिङ दिनुहुन्छ होइन? यहाँ चाहिँ ट्रेनर हुनुहुन्छ, विभिन्न सेन्टरमा जानुहुन्छ, भनौँ नेपालैभरि यहाँले ट्रेनिङ दिनुहुन्छ होइन?
हजुर, एकदमै।
कसरी आउनुभयो यो ट्रेनिङ सेन्टर खोल्ने अथवा फेसन डिजाइनरको क्षेत्रमा यहाँलाई रुचि थियो कि समयले डोर्याउँदै यतातिर लियो कि या त राम्री मान्छे भएको कारणले हजुरलाई फेसन डिजाइनरै बन्छु भन्ने भयो?
यस्तो भयो, अब स्कुल पढ्दै गर्दा त यो बन्छु भन्ने त थिएन।
थिएन।
पछि समयकै माग भनौँ,
हजुर,
अब फेसनको कपडाहरू बनाउने त्यो हुन्छ नि, सानैबाट ड्रेसहरू बनाउने, त्यो अहिले पनि मलाई याद छ, त्यो पुतली बनाउने, त्यो पुतली बनाउँदा पनि मम्मीको धोतीको किनारा काटेर त्यो ड्रेसहरू बनाउने, अनि किन यस्तो गर्छ भन्ने मम्मीले है, त्यो सानैदेखि आइहाल्दो रहेछ।
रहर। हजुर। ओ हजुर।
अनि त्यो इच्छा भयो, इच्छा हुँदै गर्दाखेरि नै अब यो पेसामा लागियो।
हजुर, हुने बिरुवाको चिल्लो पात भनिन्छ होइन? हजुरले चाहिँ मम्मीको त्यो धोतीको छेउ काटेर पनि पुतली बनाउने त्यस्तो लक्षणहरू सानैदेखि देखाउनुहुन्थ्यो।
हजुर, सानैदेखि थियो, मम्मीले यो किन यसले यस्तो गर्छ भनेर पनि सोध्नुहुन्थ्यो। अब यो पेसा नै रहेछ, अब हुनु नै रहेछ।
हुनु नै रहेछ होइन? अनि यमुनाजी, हजुरले फेसन डिजाइनर बन्नका लागि अथवा यो ट्रेनरसम्मको यात्रा गर्दा कहाँ कहाँ अध्ययन गर्नुभयो? कसरी यो भन्नाले यो यसको पनि त लेभलहरू हुन्छ होइन, यो पार गर्नुपर्छ, हजुरले कहाँ सिक्नुभयो?
हजुर हजुर हजुर। मैले सुरुमा टिकापुरबाटै हो, टिकापुरमै हजुर बेसिक यस्तो यो गर्नुपर्छ भन्ने एउटा काठमाडौँबाट एउटा ट्रेनिङ आएको थियो सुरुमा।
हजुर, बेसिक लेभल त्यहाँ गर्नुभयो। हजुर। हजुर।
अनि त्यो ट्रेनिङ लिनुपर्छ भन्ने मलाई लागिसकेपछि मैले जब त्यहाँ गएँ, मलाई पढाउने म्याम पनि बिन्दु तामाङ फेसन डिजाइनर नै हुनुहुन्थ्यो। अनि उहाँलाई देखेर नै हो सबभन्दा उहाँलाई इन्सपायर भएको, उहाँलाई देखेर नै हजुर।
हजुर। उहाँबाट इन्सपायर हुनुभयो, बिन्दु तामाङ।
उहाँको काठमाडौँमा बुटिक छ अहिले।
हजुर
उहाँसँग जब म भेट भयो, त्यसपछि म्यामसँग भेट भइसकेपछि उहाँलाई देखिसकेपछि म पनि यस्तै बन्छु अब,
हजुर। सानैदेखि रुचि त थियो नै, तर एउटा होइन आइडल पर्सनका रूपमा उहाँलाई लिनुभयो हजुरले।
यस्तै बन्छु अब भन्ने नै भयो। हजुर, म पनि यस्तै बन्छु एकदमै।
अहिले यो टेलिभिजनबाट नि उहाँलाई सम्झिन चाहनुहुन्छ।
मैले त म्यामलाई त काठमाडौँ गएको बेला पनि भेटिहाल्छु, एकदमै धेरै आभारी म्यामप्रति त म।
हजुर। ओहो, हजुर
अनि उहाँलाई देखिसकेपछि म पनि यस्तै बन्नुपर्छ भनेर म्यामसँग के गर्नुपर्छ भन्ने भयो।
हजुर।
पछि त्यही क्रममा बिचमा एकपल्ट दिल्ली पनि गएको थिएँ, त्यहाँ पनि बुझेँ। अनि बुझ्दै जाँदाखेरि त्यहाँ त झनै ठुलो सागरै जस्तो भेटेँ।
ओहो।
त्यो एकाडेमी पढ्नुपर्ने यस्तो सागर भेटिसकेपछि अब म फेरि नेपाल आएँ। नेपाल आइसकेपछि अनि मैले पढ्नुपर्छ भन्ने भयो। अनि काठमाडौँमा वाउ फेसन स्कुलबाट चाहिँ डिप्लोमा गरेको हो।
हजुर।
अनि टेलरिङ फिल्डमा पनि सिटिभिटीको पनि टेलरिङ फिल्डमा पनि गर्दै गएर सिटिभिटीको पनि लेभल 3 पास गर्न सफल भएको हो।
ओहो, वा, लेभल 3 पास गरेपछि नै हजुर ट्रेनरका रूपमा देशैभरि हजुरको माग भइरहेको छ।
हजुर हजुर। यता टेलरिङबाट लेभल 3, अब फेसन डिजाइनरबाट चाहिँ ब्याचलर गरेपछि।
हजुर। अनि यो फेसन डिजाइनरको क्षेत्रमा त धेरै खालका चुनौतीहरू पनि होलान् होइन?
एकदम
हजुरले चाहिँ कम्पिटिसन पनि त्यतिकै छ होला। कस्तो कस्तो व्यक्तिहरूका लागि हजुरले त्यस्तो डिजाइन गर्नुभएको छ होइन? अहिले बजारमा एकदमै डेली जस्तो भनौँ नयाँ नयाँ कुराहरू आइरहन्छ, फेसनको क्षेत्रमा त झनै त्यस्तो खालको परिवर्तन देखिन्छ दिनानुदिन। त्यो कुराहरू यहाँले त्यो एकाडेमिक हजुरले जुन लेभल पास गर्नुभयो त्योभन्दा पनि अझ रिसर्च गरिरहनु पर्ने देखिन्छ। कसरी गर्नुहुन्छ नि, कुन क्षेत्रबाट यहाँले सबैभन्दा बढी लाभ लिनुहुन्छ अहिले, नेट इन्टरनेट अथवा होइन, कसरी गरिरहनु भएको छ?
एकदमै म्याम, कस्तो अब नेट इन्टरनेट इन्टरनेसनल इन्टरनेटहरू भयो, पढि हामीले हेर्ने नै फेसन सोहरू हो, इन्टरनेसनलको फेसन सोहरू भयो होइन, उहाँहरूको सोहरू हेर्ने।
हजुर। हजुर
अनि त्यसमा टेलिभिजनहरू पनि भयो।
हजुर।
अब भन्दाखेरि सिरियल हेरिन्छ भने जस्तो हुन्छ होइन, प्रायः सिरियलहरूबाट पनि त्यो नयाँ नयाँ डिजाइनिङहरू आउँछ, त्योबाट हेरेर नै बढी ल्याउने गर्छौँ।
कस्तो फेसन माग भइरहेको छ?
अनि अर्को कुरा अहिले यो प्रतिस्पर्धा, अनि मान्छेलाई फेसन भन्ने बित्तिकै छोटो कपडा लगाउने हो कि भन्ने पनि छ होइन।
हजुर
अनि फेसन त हामीले हाम्रो शरीरलाई ढाक्ने कपडा बनाउने हो, त्यो चाहे छोटो होस् चाहे लामो होस् होइन, रुचि अनुसारको, ठाउँ अनुसारको, गाउँ अनुसारको।
हजुर। रुचि अनुसार मान्छेको होइन। हजुर।
अहिले त मैले यो ठाउँ ठाउँमा टेलरिङ गरेर बसिराख्नुभएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो बजारको प्रतिस्पर्धा अनुसारको कपडाहरू बनाउँदाखेरि अलिकति डराउने, डिजाइनिङ बनाउन डराउने, अनि त्यो धेरै क्वेसन आउँछ। त्यही क्वेसनहरू आएको क्रममा गाउँ गाउँमा गएर पनि हामीले गाउँ ठाउँ अनुसारको नै ड्रेसहरू पढाउने गरेको छु।
हजुर।
अनि सबैभन्दा फेसन सो नै हेरेर भनौँ।
फेसन सोलाई नै बढी फोकस गर्नुहुन्छ, नेसनली इन्टरनेसनली सबै हेर्नुहुन्छ।
हजुर एकदमै, हजुर एकदमै एकदमै
अनि त्यही हजुरले अघि पनि जोड्नुभयो, फेसन डिजाइनरहरू अथवा फेसन डिजाइन गर्दा त छोटो कपडा अहिलेको जुन बजारमा चलेको त्यस्तो नै होला भन्ने कतिलाई लाग्छ होइन।
लाग्छ।
यहाँले चाहिँ विशेष गरेर अलिक फोकस गर्ने कल्चरल ड्रेसहरू हो कि होइन, आफूले पनि चट्ट यो ढाकाको चोली लाउनु भएको छ होइन, यस्तो कुराहरूलाई अलिक फोकस गर्नुहुन्छ कि एउटा ट्रेनरले फोकस गरेर हुने कुरा हो कि उहाँहरूको डिजायर, उहाँहरूको इच्छा अनुसार बढी गरिन्छ?
यस्तो हो म्याम, ट्रेनरले फोकस भन्दा पनि उहाँहरूको नै हुन्छ सबैभन्दा।
हजुर। उहाँले
मसँग पढ्न आउने पनि उहाँहरूले हाम्रो ठाउँ समाजमा चाहिँ यस्तो चल्छ, यो अनुसारको पढाइदिनुहोस् भन्नुहुन्छ।
हजुर। हजुर
मैले गर्ने, मैले ठाउँ गाउँ सहर अनुसार मैले गर्ने त मैले गरि नै हाल्छु।
हजुर
अहिलेको ट्रेन्ड यो चलेको छ है, अब तिज आउँदै गर्छ, तिजमा यस्तो यस्तो ड्रेस बनायो भने मार्केट चल्छ, दसैँ आउँछ, अब विन्टर सिजन भयो, यसमा चाहिँ यो गऱ्यो भने यस्तो ड्रेसहरू बनाउनु भयो भनेपछि तपाईँहरूलाई बजार गर्न सजिलो हुन्छ भनेर मैले गर्ने त छँदैछ र उहाँहरूबाट सबभन्दा बढी नै।
हजुर।
जस्तो अब यो लुम्बिनी प्रदेशको फरक भयो, सुदूरपश्चिमको फरक भयो, अनि त्यसैमा पनि समाजमा अझै कुन समाजको मान्छे छ त्यो समाज अनुसारको नै पढाइदिने गर्छु।
उहाँहरूकै इच्छा अनुसार। हजुर। अनि ट्रेनिङ दिन यहाँ कहाँ कहाँ पुग्नुहुन्छ?
म त मेची महाकाली नै भ्याइयो होला, झापा दमकदेखि महेन्द्रनगरसम्म नै गएको छु।
आहा है। हजुर। यस्तो नेपाल सरकारले दिएका तालिमहरूमा सिटिभिटीबाट त्यस्तो तालिमहरूमा नै यहाँ जानुहुन्छ कि प्राइभेटली पनि कसैले बोलाउनु भयो भने यहाँ जानुहुन्छ?
हजुर बढी प्राइभेट नै हो।
ए, प्राइभेट नै जानुहुन्छ।
हजुर, नेपाल सरकारले भनेर ठ्याक्कै यसरी यो कार्यालयबाट चलाउने भन्दा एकदमै सर्ट टर्म टेलरिङ नै दिन्छ।
हजुर।
जस्तो घरेलु कार्यालय, सिप विकासहरू भयो, अनि सिटिइभिटीको सर्ट टर्म ट्रेनिङहरू त्यसरी दिन्छ भने जुन फेसन डिजाइनिङ छ यो त प्राइभेट नै हो।
हजुर, प्राइभेट नै धेरै, तर उहाँहरूले चाहिँ लिङ्क गर्नुभएको हुन्छ सिटिभिटीसँग, उहाँहरूले गर्ने हो नेपाल सरकारसँग, तर हजुरलाई चाहिँ व्यक्ति मार्फत नै
हाम्रो यति। हजुर हजुर, व्यक्ति मार्फत सबभन्दा।
जाने गर्नुहुन्छ।
म अहिले यो मेची झापा र महेन्द्रनगर यो फेसन डिजाइनिङ एक एक हप्ताको 15 दिनको बोलाउनुहुन्छ।
हजुर।
यसमा फेरि हाम्रो यो यता यो नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घ भन्ने छ, त्यसको राष्ट्रिय महिला उद्यमीको राष्ट्रिय ट्रेनरको रूपमा आबद्ध छु।
त्यसमा पनि हजुर आबद्ध हुनुहुन्छ। हजुर,
अनि उहाँहरूमाबाट पनि हिँड्ने गर्छु एक हप्ता।
हजुर। लगभग कति जतिलाई यहाँले ट्रेन भन्नाले तालिम दिइसक्नुभयो होला, आफ्नो प्रशिक्षार्थी होइन बनाइसक्नुभयो?
अनुमानै छैन भनौँ, अनगिन्ती नै छ।
अनगिन्ती रूपमा।
अब
कति वर्ष भयो नि हजुरले यो क्षेत्रमा काम गरिरहनु भएको?
16-17 वर्ष पुगिसक्यो।
आहा, लामो समय भएछ।
हजुर, 16-17 वर्ष पुगिसक्यो।
हजुर।
एउटै ग्रुपमा 70 जना 80 जना आफ्नो नै बाहिर पढाउन जाँदा त्यसरी पढाएको छु।
हजुरको आफ्नो सेन्टरमा पनि बाहिर? हजुर
आफ्नोमा त ग्रुप वाइज हुन्छ, टाइमिङ कसरी दिनुहुन्छ उहाँहरूले त्यसरी हुन्छ।
हजुर।
बाहिर जाँदा एउटै ग्रुपमा 40, 50, 60, 70 एक हप्ता 15 दिनको त्यसरी पढाएर
हजुर। जे होस्, यो सिपले चाहिँ हजुरलाई देशैभरि होइन चिन्ने बनायो, देशभरि मात्रै होइन अहिले विदेशमा पनि हुनुहुन्छ हजुरका कति होइन विद्यार्थीहरू हजुरबाट सिकेर जानुभएको।
एकदमै गएको छ धेरै।
अनि धेरैको यस्तो छ नि अहिले चाहिँ नेपालमा बस्ने भन्दा पनि सिप सिक्ने अनि बाहिर जाने भन्ने छ।
हजुर,
यहाँले सिकाउनु भएका ती विद्यार्थीहरू कति विदेश जानुभएको छ?
विदेशतिर धेरै जाने भनेर सिक्ने कति जति हुनुहुन्छ?
धेरै गएको छ। जाने भने पहिला चाहिँ अब फेसन डिजाइनिङ या टेलरिङ भनेर आउनुहुन्छ, पछि अब बाहिर चाहिँ गार्मेन्टको लागि भनेर लिन्छ।
हजुर।
अनि फेसन डिजाइनिङ एकाडेमी पढेको खोज्छ, हजुर गार्मेन्टको लागि भनेर लिन्छ।
राम्रो मार्क्स छ होला है बाहिर पनि?
अनि केही समय यहाँ उहाँहरूले मसँग गरिसकेपछि अब कतै गएर गार्मेन्ट फ्याक्ट्रीहरूमा पनि काम गर्नुहुन्छ।
प्र्याक्टिकल त्यहाँ गर्नुपर्ने हुन्छ।
हजुर हात बसाउनु पऱ्यो, नत्र भने विदेशमा डाइरेक्ट लिँदैन।
हजुर।
अनि हात बसाउनुहुन्छ, त्यसपछि जानुहुन्छ, गरिराख्नु भएको छ गएर।
म सिप सिकेर विदेशै जाने हो भन्ने धेरै हुनुहुन्छ होला सायद, होइन?
त्यस्तो भन्दा पनि विदेशी भन्दा पनि पहिला चाहिँ यहीँ गर्ने नै, किन लगानी कम यसमा।
हजुर।
सबैभन्दा सुरुमा अब उहाँहरूले एउटा बुटिक टेलर भनेर आउनुहुन्छ।
हजुर।
अब फेसन डिजाइनिङ भनेपछि पनि सिलाइ भने गाउँघरमा त एउटै सोध्छ, अलिकति एउटै होला यो भन्ने सोचिन्छ, एउटै सोध्छ।
एउटै होला।
अनि
के फरक छ फेसन डिजाइनर र सिलाइमा?
फेसन डिजाइनरले जस्तो यो मैले लगाएँ यो कपडा, यसलाई हामीले एउटा चित्रमा उतार्छौँ, एउटा चित्रमा कलरमा, हजुर कलर कसरी त्यसमा लगाउने, कसरी चित्र लगाउने, मलाई कुन कलरको कपडा सुहाउँछ होइन, र कुन कलरको मैले नेक बनाएँ भनेपछि मेरो शरीरलाई सुटेबल हुन्छ भनेर एउटा डिजाइनरले त्यो गर्छ भने एकदमै इन्जिनियरिङ नैसँग मिल्छ।
हजुर। डेमो गराएर। हजुर। इन्जिनियरिङ पनि गर्नु पर्दो रहेछ यसमा। ओ हजुर।
अनि गर्छ भने हजुर बडी हेरेर,
सबै ड्राफ्ट उहाँको बडी हेरेर हजुरले चाहिँ त्यो फेसनको डिजाइन गरिदिनुहुन्छ, त्यो चाहिँ पहिला कपीमा निकालेर उहाँलाई देखाउनुहुन्छ।
हजुर कपीमा एकदमै हो डिजाइनरले त्यो गर्छ।
ए यसरी नै पास हुने हो। हजुर।
अनि त्यो गरिसकेपछि पछि त्यसलाई प्रोसेस हुन्छ, एउटा लामो प्रोसेस छ। अनि त्यो गरिसकेपछि हामीले प्याटर्न गरिसकेपछि बल्ल त्यो कपडा काटेर टेलरले मास्टरले सिलाउँछ, त्यसरी प्रोसेस हुन्छ।
ए हजुरले चाहिँ त्यो खालको डिजाइनिङ गरिदिने हो र मान्छेले बडी हेरेर, उहाँको स्किन कलर हेरेर, उहाँको होइन सबै कुरा हेरेर कस्तो कपडा कस्तो कलर सुइटेबल हुन्छ त त्यो कुराको नै हजुरले
हजुर हजुर एकदमै हजुर। हाइट होचो मान्छे छ भने कसरी हाइट देखाउने, अल्गो मान्छे छ भने कसरी सानो देखाउने, हजुर एकदमै मोटो छ भने कसरी पातलो देखाउने, कुन कलरले गर्दाखेरि उसलाई सुट गर्छ, त्यो एउटा डिजाइनरले क्लियर गर्छ भने पछि त्यो ड्रेस तयार टेलर मास्टरले।
कुन कपडाले कुन लाइनिङ कुन कलर होइन, अनि मोटोलाई चाहिँ हजुर। डिजाइनर त धेरै नै माथि हुने भयो होइन, उसले चाहिँ सम्पूर्ण कुराको डिजाइन गरिसकेपछि कटिङ गर्ने, सिलाउने त्यो काम चाहिँ फेरि मास्टरले अथवा यो सिलाइमा आउने भयो।
हजुर हजुर पछि मास्टरले, हजुर हजुर धेरै फरक।
धेरै नै फरक छ। अनि यहाँले चाहिँ ठ्याक्कै हिरो हिरोइनका लागि होइन, मैले चाहिँ उहाँको लागि चाहिँ डिजाइन गरिदिएको थिएँ यस्तोको लागि, अनि त्यो चाहिँ यति फेमस भयो भन्ने त्यस्तो केही सम्झना छ
हजुर हजुर। हिरो हिरोइनको लागि त मैले गरेको छैन।
आफूले?
एउटा कम्पनीमा चाहिँ काठमाडौँ एउटा कम्पनीमा स्केचहरू भन्छ, त्यो जस्तो मैले बनाएको ड्रेसलाई हामीले स्केच भन्छ, त्यो स्केचहरू माग्नुहुन्छ कहिलेकाहीँ।
हजुर।
त्यो माग्ने क्रममा चाहिँ एउटा ओभरकोट बनाइदिएको थिएँ।
हजुर।
त्यो ओभरकोट चाहिँ अहिले पनि मलाई सरले बेला बेला फोन गर्नुहुन्छ क्या।
तपाईँले गराएको डिजाइन चाहिँ एकदमै राम्रो भयो, चल्यो।
हजुर एकदमै मार्केट गयो त्यो, अनि अहिले पनि चलिरहेछ त्यहाँबाट त्यो लङ कोट, जाडोमा लगाउने लङ कोट जुन मैले नि पढाइरहेको छु, स्टुडेन्टले बनाइरहेको हुन्छ, त्यो ओभरकोट चाहिँ एकदमै गएको थियो।
हजुर। ओभरकोट भनेको बाहिर लङमा। हजुर। हजुर। हामी देखिरहेको हुन्छौँ हजुरको यस सेन्टरमा, ट्रेनिङ सेन्टरमा विभिन्न किसिमका होइन महिलाहरूले चाहिँ ड्रेसअप गर्नुहुन्छ, अनि त्यो जुन क्याटवाक टाइपमा चाहिँ हजुरले त्यो ड्रेसलाई पनि प्रदर्शन गरिरहनु भएको हुन्छ क्या होइन।
हजुर हजुर हजुर।
हामी हेर्छौँ वा कस्तो राम्रो काम गरिरहनु भएको छ भनेर। अहिले सञ्जालले पनि हजुरहरूले गरिरहेको कामलाई होइन हामी के गरिरहेका छौँ देखाइरहेको छ नि त, त्यो हेरिरहेका हुन्छौँ, कलरदेखि लिएर त्यो डिजाइनिङ हरेक कुरा। अनि उहाँहरूलाई चाहिँ हजुरले डिजाइन गरेर त्यो प्र्याक्टिकल्ली अथवा डेमोका रूपमा प्रयोग गर्नुहुन्छ कि या त हजुरले त्यो प्रोग्राम नै गरेर क्याटवाक गर्न लाउनुहुन्छ कि त्यो कस्तो छ हजुरको यो यस सेन्टरमा?
उहाँहरूलाई नै त्यो कोर्समा नै पर्छ।
हजुर।
एउटा 15 दिन होस् चाहे एक महिनाको होस्, ड्रेस बनाउनु मैले बनाउन सिकाउँछु, ड्रेस लगाउँछ, ड्रेस लगाइसकेपछि त्यो ड्रेसलाई पनि कसरी सो गर्ने, कसरी हिँड्ने, कसरी देखाउने, क्याटवाक गर्दाखेरि पनि त्यति लङ क्याटवाक त मैले अब गराउन सक्दिनँ, समय छोटो हुन्छ।
हजुर। सुइटेबल भयो कि? हजुर। हामी हेरिरहेको हुन्छौँ त्यो छोटो भए पनि त्यो चाहिँ अहिले त छोटोकै जमाना छ होइन, टिकटक छोटो हुन्छ, छोटो कुरा हेर्छ, हामी त्यो नै हेरिरहेको हुन्छौँ।
हो हजुर एकदमै हो, टिकटकले नै भाइरल हुन्छ।
हजुरको। हजुर।
अनि त्यो कसरी हिँड्ने त्यो समेत त्यही कोर्सभित्र नै पर्छ, त्यो उहाँहरूले गर्नै पर्ने हुन्छ।
ओ हजुर हजुर।
मैले 15 दिन पढाएको विद्यार्थी पनि 15 दिनको लागि पनि पछि गएर त उसले एउटा फेसन डिजाइनर भयो नि त उसले, अनि त्यो भएको भएर उसलाई त्यो पढाउनै पर्ने हुन्छ, अनि देखाउनै पर्ने हुन्छ।
भयो। हजुर।
त्यो कोर्समा भएको कारणले गर्दाखेरि नै उहाँहरूलाई त्यो सिकाएको।
हजुर। अनि धेरै ठाउँमा पुग्दै गर्दा होइन आफूलाई याद नभएको तर आफूले सिकाएर एकदम मजाले चाहिँ ट्रेनिङ सेन्टरै चलाउनु भएको अथवा राम्रो प्रगति गर्नुभएको, अनि उहाँले चाहिँ हजुरलाई भनिरहेको क्या, म्याम कुनै दिन हजुरले मलाई सिकाउनु भएको थियो, त्यही पेसा त्यही सिप लिएर आज म यो क्षेत्रमा छु, यहाँ पुगेको छु, यहाँ पुगेकी छु भनेर कसैले हजुरलाई भनेको त्यस्तो पल सम्झना छ?
हजुर थुप्रै छन् त्यस्तो त, थुप्रै छ त्यस्तो त, एकदमै धेरै छ त्यस्तो त।
थुप्रै छ है, कस्तो खुसी लाग्छ होला है।
अब जस्तो मैले मेरो म्यामबाट म इन्सपायर भयो भने उहाँहरू मबाट हुनुभएको छ क्या, थुप्रै छ त्यस्तो त।
वा हजुर
जस्तो पसलहरू मैले नजिक भए त म आफै गइदिन्छु उद्घाटन यताउता गर्न, टाढा हुनेले आफैले गर्नुभएको हुन्छ।
हजुर
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
हजुर।
अब मैले एउटा टिचरले पाउनुपर्ने यो चाहिँ पाएछु भन्ने चाहिँ एकदमै खुसी लाग्छ। धन सम्पत्ति त यस्तै हो होइन, मान सम्मान जुन उहाँहरूले मलाई दिनुहुन्छ त्यो यति खुसी लाग्छ।
त्यो प्रेम है।
हो, एकदमै खुसी लाग्छ।
हजुर, यो पैसो तिर्नुपर्छ अरे क्या होइन दर्शकवृन्द, उहाँले जुन कुरा म्यामबाट पाएर इन्सपायर हुनुभयो त्यो कुरा फेरि आफूले सिकेर अरूलाई दिइरहनु भएको छ र अरू मान्छे उहाँबाट इन्सपायर भइरहेछ। त्यसैले हामी यो कर्ममा अथवा आफ्नो जीवनमा जे कुरा पनि हामी पाउँछौँ, कोहीबाट इन्सपायर हुन्छौँ, कोहीबाट केही लिन्छौँ भने त्यो हामीले बाँड्नुपर्छ अरे। त्यही कुरा हजुरले बाँडिरहेको होइन।
हो, एकदम
अनि यो फेसन डिजाइनरको क्षेत्रमा आउन चाहने, यो कर्म गर्न चाहने, सिप सिक्न चाहने धेरै हुनुहुन्छ, तर पैसा छैन कसरी गर्ने भन्ने धेरैको मनमा हुन्छ।
धेरै
कति लेडिजहरू मैले देख्छु क्या, नानुहरू होइन, त्यो टिनेजको नानीहरूलाई मलाई फेसन डिजाइनरमा यस्तो रुचि छ तर मसँग पैसा छैन भन्नुहुन्छ क्या। हजुरले अघि मात्रै जोड्नुभयो पैसा यसमा धेरै लाग्दैन, पैसा नै छैन, रुचि हुनुपर्छ। इभन त्यस्तो चाहेका तर पैसाले रोकिएका त्यस्ता किशोरीहरूलाई, त्यस्तो महिलाहरूलाई, त्यस्तो व्यक्तिहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
एकदमै सही क्वेसन गर्नुभयो। कस्तो भयो भने एकाडेमी फिल्डमा जानुभयो, कलेज वाइज पढ्नुभयो भने त पैसा लाग्छ नै, थुप्रै पैसा लाग्छ।
हजुर।
प्र्याक्टिकल गर्दाहरू त्यो धेरै खर्च लाग्छ। मैले पढाउने अहिले सर्ट टर्म हो, 1 महिना 3 महिना।
सर्ट टर्म गरेर पनि आफू काम गर्न पाइन्छ।
मैले अहिलेसम्म ल यो 15-16 वर्षमा पढाएकै सर्ट टर्म हो।
हजुर।
यही मध्येबाट पढेर थुप्रै लगभग 80%ले पसल खोल्नु भएको छ होला। अनि उहाँहरूले पढ्ने नै सर्ट टर्म हो। अनि धेरैजना आउनुहुन्छ, पैसा छैन, पढ्ने थिए, सिक्ने थिए।
हजुर।
भर्खरै पनि अब यहाँबाट नाम नभनौँ, भर्खरै एकजना बहिनी पढेको छ 3 महिना, हजुर भर्खरै।
हजुरसँग।
अनि यसरी बिना पैसा नै, मसँग पैसा छैन। अब फेरि महिलाको समस्या त्यही हो, म्यारिड भएको छ भने पनि समस्या नै गाह्रो छ।
हजुर, गाह्रो छ, इन्कम छैन भने।
ल ठिकै छ, पढ्नुहोस् पहिला, गर्नुहोस्, कुनै दिन तपाईँले गरिसकेपछि सम्झिनु भयो भने सम्झिनु भयो भने त्यो तपाईँको विचार हो भनेर पढाइदिन्छु।
हजुर। फिर्ता दिनु होला सक्नुभयो भने होइन। ओहो हो।
थुप्रैलाई पढाएको छु त्यसरी म्याम।
आहा।
भर्खरै आज कति एक हप्ता जति भयो होला, एकजना बहिनी पनि पढ्नु भएको छ।
हजुर।
त्यो बहिनीलाई तिमी बन, अब उसको हजुर
मेरो लागि त्यही नै उपलब्धि, खुसी अथवा तिम्रो फी होइन, तिम्रो चार्ज जे भयो नि तिमी बन्नु नै हो।
हो चिन्ने जानेकोबाट आउनुहुन्छ।
हजुर।
अनि यस्तो यस्तो समस्या छ, पढ न त, पढ, टाइम देऊ, पढिसकेपछि सम्झिन्छौ, त्यो तिम्रो आफ्नो स्वेच्छा।
हजुर।
त्यसरी पढाएको मध्येको हुनुहुन्छ होइन, लगभग 4-5 जना उहाँहरूले आमा नै सम्बोधन गर्नुहुन्छ।
मैले पनि केही त्यस्तो व्यक्ति देखेकी छु हजुरलाई होइन, हजुरलाई आमा भनेर त्यो आमाको मुख हेर्ने दिनमा आमाको श्रेय दिएर पोस्ट गरिरहनु भएको हुन्छ क्या होइन।
हजुर हजुर एकदमै एकदमै
त्यहाँसम्म चाहिँ यमुनाजीले आफ्नो कर्मले जित्नु भएको रहेछ, त्यो प्रेम होइन, त्यो ठाउँ बनाउनु भएको रहेछ दिलमा के होइन।
हजुर हजुर
धेरै व्यवसायीहरू हुन्छ जसले इथिक्सभन्दा ठुलो कुरा होइन मनीलाई दिन्छ क्या, पैसालाई दिन्छ, इन्कमलाई दिन्छ, तर यमुनाजीले त्यो पनि गर्नुभएको रहेछ।
हजुर
धेरै व्यक्तिहरू सायद इन्सपायर हुनुहुन्छ हजुरको कर्म देखेर। हामी वास्तवमा एक दिन त जानु छ होइन, सबैभन्दा ठुलो कुरा इथिक्सलाई पनि जोड्दै जाने हो भन्ने चाहिँ हामी यमुनाजीको कर्मबाट देख्छौँ।
एकदमै हो।
अनि यस्तो छ नि, नेपाल सरकारले पनि थुप्रै पैसाहरू छुट्याएको छ होइन महिलाहरूका लागि, अझ विशेष गरेर स्टार्टअपहरूका लागि, केही सिक्नेहरूका लागि। र हामीले सक्दैनौँ छैन भन्नेहरूलाई चाहिँ सिप सिकाएर उहाँहरूको फर्म दर्ता गरेर अनि त्यतातिर जोड्नेतिर हजुरको पहल कस्तो रहेको छ?
मलाई सुरुमा त उहाँहरूले सिकेर जानुहुन्छ, दर्ता गर्ने प्रोसेसै थाहा हुँदैन, त्यो प्रोसेस पनि सिकाइदिने गर्छु।
अलि झन्झटिलो पनि छ होइन?
झन्झटिलो हुन्छ, त्यो प्रोसेस पनि सिकाइदिने गर्छु। कतिजना महिला दिदीबहिनीहरूसँग सुरुमा पैसा पनि हुँदैन, अनि मैले सुरुमा एउटा मेसिन राख्नुहोस्, सुरु गर्नुहोस्, अनि अगाडि त्यसै बढिहाल्छ।
हुँदैन। हजुर, गर्नुहोस्।
यो भनाइ खाने काम त हो, कसैले गुण त दिँदैन, तर मेहनत एकदमै धेरै छ, राम्रो गर्दै जाँदा पछि सफल भइन्छ।
हजुर। हजुर।
अनि सङ्घ संस्था जति पनि यो नगरपालिकाहरू थुप्रैले तालिमहरू चलाउँछ, यो या उहाँहरूले विज्ञसँग सल्लाह लिनुहुन्न या अनभिज्ञमा चलाउनुहुन्छ क्या।
हजुर।
त्यहाँबाट थुप्रै मसँग प्राइभेट पढ्न आउने नै यही फ्रीबाट सिकेका वाला आउँछन् धेरै जसो त। यति महिना पढ्यो, यति महिना पढ्यो, अनि उहाँहरूले हो हातमा सिप छैन।
केही छैन। तर सिप छैन।
अब या त विज्ञहरूसँग सल्लाह लिँदेर उहाँहरूले विज्ञहरूसँग कसरी जाने हामी भनेर सल्लाह लिइदियो भनेपछि मलाई लाग्छ यो नगरपालिका यताबाट सिकेको सिप पनि खेर जाँदैन। जति टेलरिङ तालिम दिए पनि उपलब्धि नै हुँदैन, किन दिने हो भन्नुहुन्छ कि धेरै ठाउँमा हामीले सोद्धाखेरि।
हो हो।
अनि यो कोहलपुरमा भर्खरै हामीले एउटा एक महिनाको जुन फेसन डिजाइनिङ चलाएको थियौँ, त्यो नगरपालिकाले दिएको बजेट थियो, त्यसमा सबैजना पसल गरेको दिदीबहिनी, अनि उहाँहरूले भन्नुभएको थियो क्या पहिले नै यस्तो तालिम चल्नु पर्थ्यो, हामी त 20 वर्ष अगाडि त यो तालिम लिनुपर्ने थियो कि म्याम, अहिले हामीले कति प्रतिस्पर्धा गर्थ्यौँ होला भन्नुभयो क्या।
भने।
अनि कति रहेछ त, खालि त्यही एउटै तालिम दिएको छ, एउटै स्तरमा दिएको छ, एउटै तरिकाले दिएको छ, त्यो नगरिदिएको भए हुन्थ्यो, बरु सल्लाह लिनुहोस्, थुप्रै विज्ञहरू हुनुहुन्छ नि सिलाइ व्यवसाय गर्नेवाला पनि, उहाँहरूसँग सल्लाह लिनुहोस्।
हजुर। हजुर।
हाम्रै महासङ्घ छ, हाम्रै महासङ्घका ट्रेनरहरू हामीले नेपालभरि छौँ, उहाँहरूसँग सल्लाह लिनुहोस्।
भन्न खोजेको मलाई के लाग्यो भने हामी जो नेपाल सरकारले दिने तालिमहरू छ नि त्यसमा विषय विज्ञहरूलाई नै ट्रेनरका रूपमा खटाइँदैन कि होइन?
हजुर हो खटाइँदैन।
यसो भन्छन्को आधारमा, अलिअलि गरेको आधारमा, ट्रेनरको सर्टिफिकेट त्यहाँ पेस गरेको आधारमा उहाँलाई ट्रेनरका रूपमा खटाइन्छ।
हजुर राखिदिएर हजुर
अनि त्यस्तो व्यक्तिले दिएको जुन होइन तालिम कस्तो हुन्छ, त्यहाँबाट उत्पादित व्यक्तित्वहरू कस्तो हुन्छ, त्यो कुरा नै यहाँले उठाउन खोज्नु भएको।
एकदमै तालिम कस्तो हुन्छ कस्तो हुन्छ जोड्नु भएको। हजुर
विशेष गरेर नेपाल सरकारको त्यत्रो बजेट, त्यत्रो पैसा खेर जान्छ, त्यसैले यहाँहरू जस्तो विज्ञ व्यक्तिहरूलाई, जसलाई विज्ञता नै छैन त्यस्तो अनभिज्ञ व्यक्तिहरूलाई हामीले राखेर होइन तालिम गराउनु हुँदैन भन्ने यमुनाजीको माग पनि हो। अनि स्थानीय सरकारले हजुरहरूलाई सपोर्ट गर्छ त्यस्ता खालका तालिमहरू कोहलपुर उपमहानगरपालिकाबाट नगरपालिकाबाट यहाँले लिइरहनु भएको छ?
मैले दुईवटा पढाएँ कोहलपुर नगरपालिकाबाट, आफैले पढाएँ, अरूले अब कसरी पढाउनु भयो अरूको त मलाई थाहा भएन, आफैले दुईवटा पढाएँ।
हजुर। हजुर। हजुर।
तर भन्न पर्छ क्या उहाँहरूलाई पनि, त्यहाँ पनि बिचमा जब तपाईँहरूले विज्ञ राखेर बोलाउनुहोस्, हामीसँग सरसल्लाह लिनुहोस्।
हजुर।
अनि कतिजना त अब सिप छ हातमा, व्यवसाय गर्न अझै पनि डराउनुहुन्छ, हातमा के अरे सिप परीक्षणको सर्टिफिकेट छैन, सिप परीक्षण पनि गराउनुहोस् भनेर उहाँहरूलाई भनेपछि त्यसपछि त्यो एक दुईवटा कार्यक्रम चल्यो।
हो।
तर त्यही हो नि जहाँ पनि अब भन्सुन् न, त्यही हो जहाँ पनि चल्ने, त्यो नगरिदिनु होइन, मेरो भनाइ त्यही हो, नगरिदियोस्।
भन्छन् नेपोटिजम। हजुर। हो हो।
सबैभन्दा जुनसुकै सरकारले पनि, जुनसुकै स्थानीयमा सरकार, जुनसुकै नगरपालिका होस्, जुनसुकै फिल्ड हो, टेलरिङ फेसन डिजाइनिङ पनि होइन, जति पनि तालिमहरू चलाउनुहुन्छ उहाँहरूले, सर्ट टर्म ट्रेनिङ चलाउनुहुन्छ, त्यो सम्बन्धीको विज्ञ मान्छेसँग सल्लाह लिएर नै चलाउँदाखेरि पछि गएर त्यो तालिमको उपलब्धि देखिन्छ, नत्र उपलब्धि नै देखिँदैन।
हजुर। व्यवसायको जुन हो तालिम। हो, एकदम राम्रो कुरा। अनि नेपालमा बस्नै नचाहने अहिले युवाहरू तालिम गर्ने विदेश जाने, नेपाल भनेको त बुढा मान्छेहरूको मात्रै देश बन्ने पो हो कि भन्ने टाइपको चिन्ता पनि छ होइन? विदेशै जान चाहनेहरू, नेपालमा बस्ने वातावरण छैन भन्नेहरूलाई र नेपाल सरकारले के गरेर अथवा तपाईँ हामीले के गरेर नेपालमा नै युवाहरूलाई बसाउन सकिएला, कसरी अझ नेपालमा उद्यम व्यवसाय, टेलरिङ, डिजाइनिङ यो क्षेत्रमा चाहिँ अझ राम्रो गर्नलाई हाम्रो भूमिका के रहला?
म आफ्नै फिल्डको आफ्नै पेसाको भन्नुपर्दा यो नजिकको बोर्डर इन्डिया सबैभन्दा एउटा यहाँ बुटिक खोलेको छ, एउटा बुटिक उसले बनाएर तयार गरेर एउटा लेहेङ्गा तयार गरेर उसले 10,000मा बेच्छ भने इन्डिया गयो भने 5,000मा आइदिन्छ, किनकि भन्सार छैन, भन्सार छलिन्छ।
हजुर। कस्तो गाह्रो छ। हो। हजुर। हजुर। कस्तो गाह्रो। हजुर।
त्यो कारणले हाम्रो व्यवसाय गर्ने जति पनि हुनुहुन्छ, सर्टिङ सुटिङ होस्, बुटिक होस्, टेलर होस्, सबैभन्दा मर्का र जोसुकै पनि उसले काँचो कपडा ल्याउँछ भने भन्सार लगाओस्, अनि सबैलाई एकनासको होस्।
लगाओस्।
त्यो कारणले गर्दा पनि धेरै जसो त अहिले के भन्नु छ साथीहरूले, म खुदै आफै पनि बोर्डर साइडमा बुटिक चल्दैन भन्ने पनि छ क्या, उताकोले असर गर्छ यता।
भन्नुहुन्छ।
त्यो सबैभन्दा राम्रो त्यसलाई हेरिदियोस्, चाहे यो कसरी हुन्छ होइन, सिडिओले हुन्छ कि सरकारले हुन्छ कि, एउटा यो नीति राम्रो ल्याइदिएको भए जुनसुकै फिल्डमा पनि मर्का छ जस्तो लाग्छ मलाई।
हो। कस्तो राम्रो कुरा उठाउनुभयो। हो।
उताकोले जुनसुकै फिल्डमा, मेरो पेसा मात्रै भएन, जुनसुकै फिल्डमा पनि यो मर्का छ जस्तो लाग्छ सबैभन्दा।
हजुर। नेपाल सरकारले पनि पहिलो प्राथमिकता चाहिँ यहाँको उत्पादन, जस्तै तपाईँको ट्रेनिङ सेन्टरबाट उत्पादन भएको सामान हाम्रो यहाँ चाहिँ होइन जसले टेलरिङको क्षेत्रमा काम गर्नु त्यसलाई प्रमोट गर्ने हो नि त।
हो यहाँको उत्पादन हो,
ठ्याक्कै भन्सारलाई रोकिदियो भने अथवा भन्सार लगाइदियो भने त त्यो डबल टाइमिङ खर्च पैसा हरेक कुरा भन्दा त मान्छे यहीँको उत्पादनतिर होइन उन्मुख हुन्थ्यो होला।
हो नि। अब भर्खरै अस्ति अस्ति न्युजमा आइरहेको थियो स्कुलको ड्रेसहरू त अब आउन थाल्यो भनेपछि त यहाँको त अब सर्टिङ सुटिङ होस् चाहे बुटिक होस्, उनीहरू त ठप्पै भइहाल्यो नि।
हजुर हजुर।
अनि विदेश किन नजाओस्? त्यो व्यवसाय धरापमा पर्छ, ब्याङ्कबाट लोन लिएको हुन्छ, थुप्रै पैसा लिएर लोन लिएको हुन्छ, जति सिके पनि यहाँ व्यवसाय गर्छ, पस्छ, अनि विदेश जान्छ।
त्यसैले ती कुरा। हजुर। अनि होइन, यति राम्रो विषयमा हामी कुरा गर्दैछौँ, समय हामीसँग घर्किरहेको छ होइन। अब यमुनाजीको अझै पनि ट्रेनिङ क्षेत्रमै लामो समय बिताउने छ कि अरू नयाँ केही योजना गर्नु भएको छ कि कस्तो छ नि हजुरको आफ्नो पर्सनल लाइफलाई हेर्नुपर्दा होइन, ह्याप्पी हुनुहुन्छ?
म एकदमै यो पेसामा ह्याप्पी छु।
हजुर।
म यही पेसासँगै आबद्ध छु र हुनेछु पनि।
हजुर।
म मेरो आगामी यात्रा पनि मेरो सिकाउने, अब या त देश विदेश गए तापनि यही फेसन सोहरू यस्तो यस्तोमा एटेन्ड हुन्छु होला, यही पेसा नै हो मेरो।
आगामी यात्रा पनि सिकाउने नै हो। हजुर, आफूमा भएको ज्ञान दिने। हजुर। अनि यमुनाजीले नै लिड गरेर अलि ठुलो टाइपको चाहिँ यो फेसनलाई चाहिँ बाहिर ल्याउने टाइपको, यहाँ पनि यस्तो छ है भन्ने टाइपको, त्यस्तो क्याटलग, त्यस्तो फेसन डिजाइनको अलि ठुलो प्रोग्राम गर्ने सोच्नु भएको छैन?
सोचेको हाम्रो यो कोभिड आएको थियो नि 19, त्यति बेला नेपालमा जम्मै सोचेको पुरा पुरा हामीले ड्रेसहरू पनि बनिसकेको थियो।
हजुर।
कोभिडले गर्दा हामीले त्यति बेला गर्न पाइएन। त्यसपछि अब यस्तै व्यस्तता, अब सर्ट टर्म ट्रेनिङमा ठिक्क हुने भयो। त्यो चाहिँ एकदमै ठुलो सपना छ,
गर्ने सपना छ होइन, त्यो चाहिँ चाँडै पुरा होस्।
हजुर।
अनि एकदम धेरै खुसी लाग्यो हजुरले यो समय दिनुभयो। भन्नै पर्ने दर्शकका लागि होइन, आज यमुनाजी यो हाम्रो टेलिभिजनको यो फिल्डमा हुनुहुन्छ, भन्नै पर्ने त्यस्ता केही कुराहरू छन् भने हजुरले हाम्रो दर्शकका लागि भनिदिनुहोला।
विशेष त अब यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद, यहाँ ल्याएर दुई कुरा बोल्ने मौका पनि दिनुभयो।
धन्यवाद। Thank you.
र त्यस्तो दिदीबहिनीहरू जो हुनुहुन्छ गाउँघरमा बसेर पढ्नु भएको छ साधारण शिक्षा, तर हातमा सिप नभएर त्यतिकै बस्नु भएको छ, जागिर पाउनु त चान्सै छैन।
हजुर।
त्यस्तो दिदीबहिनीहरूलाई पनि आउनुहोस्, सिप सिक्नुहोस्।
हजुर।
कतिले फोन गर्नुहुन्छ, ए महँगो भयो पैसा छैन भन्नुहुन्छ होइन, आउनुहोस् भन्छु मैले, सिप सिक्नुहोस्, कहीँ फ्रीमा पनि ट्रेनिङ आउँछ, हामी फ्रीमा पनि हालिदिन सक्छौँ।
हजुर।
त्यस्तो दिदीबहिनीहरूलाई सिप सिक्नुहोस्। सिप सिकेको मान्छे कहीँ गएर पनि भोको बस्दैन, खाली बस्नु पर्दैन, पैसा बिना मर्नु पर्दैन, सिप सिकेको मान्छे।
बस्दैन। हजुर।
त्यस्तो दिदीबहिनीहरूलाई आउनुहोस् भन्न चाहन्छु।
एकदम यमुनाजीले आउनुहोस्, हामी सिकाउँछौँ, सँगसँगै यात्रा गरौँ। जब हातमा सिप हुन्छ हामी भोकै मर्नु पर्दैन अनि पैसाको कारण आफ्नो अस्तित्व बेच्नु पर्दैन, कहीँ गएर पनि झुक्नु पर्दैन। वा, कस्तो राम्रो कुरा गर्नुभएको छ। Thank you so much यमुनाजी, यस्तो महत्त्वपूर्ण समय दिनुभयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको अझै धेरै प्रगति होस् र Yes centre कोहलपुरमा हजुरहरूले यमुना रोकाईजीलाई भेट्न अथवा सिप सिक्नका लागि उहाँलाई सम्पर्क गर्न नभुल्नुहोला।
Thank you so much.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि अर्को साता यसै गरी नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। धन्यवाद, नमस्कार।